अध्यापकहरूलाई त्यहाँ कसरी राखिदिने हो भने धेरै अध्यापक चाहिँदैनन्। ऋषिकुल गुरुकुलका शैलीमा 1000 विद्यार्थी पढाउनलाई एक अध्यापक, एउटा गुरु, एउटा कुलपति, 1000 विद्यार्थी। आजका 1000 विद्यार्थीले आज 100 जना मास्टरले पढाउन नसकेको यो एकजनाले पढाउँछ। त्यो विज्ञान छ, त्यो शैली छ, त्यो आर्ष पद्धति छ शिक्षाको। त्यो पद्धति अनुसार हामीहरूले एकजना कुलपति सूर्य जस्तो भएर बीचमा सिंहासनमा बस्ने, ब्रह्माका चार मुख चार दिशामा छन्, केही कारण छ, त्यसको हेतु छ। र बीचमा उँचा ठाउँमा एकजना कुलपति बस्छ, कुलपतिका वरिपरि सबै छात्राहरू बस्छन्। छात्राहरूले जहाँबाट जे सोध्छन्, जे पढ्न चाहन्छन्, तिनले त्यो एकै साथमा पाउँछन्। त्यस्तो किसिमको प्रतिनिधित्व, ब्रह्माजीका चार मुखको प्रतिनिधित्व गर्ने आज पनि कला छ, त्यो सकिएको छैन, त्यसलाई चलाएको छैन हामीहरूले आफ्नो आफ्नो घरको कला। त्यसलाई चलाएर त्यस्तो कुलपति एउटा राखेर कुलपतिद्वारा चारैतिरको शिक्षा समान, एक मिनट एक विद्यार्थी खाली रहन्न। नहीं कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत कार्यते यवस कर्म सर्व प्रकृति गुणैर भने जस्तो एक एक मिनटमा एक एक ज्ञान, एक एक अक्षर, एक एक वस्तु उसले पाउने, नयाँ नयाँ ज्ञान प्राप्त गर्न सक्ने त्यस्तो किसिमको पद्धति छ, त्यो यन्त्र छ। त्यो यन्त्र एकजना कुलपति चलाउन सक्छ र त्यो कुलपतिलाई जुत्ताको माला पनि हुँदैन, यो चप्पलको माला पनि हुँदैन, फुलको माला हुन्छ भए नभएदेखि बाँकी पुष्प उपहार। त्यहाँ कुनै प्रकारको तिरस्कार र कुनै प्रकारको बहिष्कार भन्ने हुँदैन। र त्यो पद्धति हाम्रो घरमा जीवित छ र त्यसलाई चलाएको छैन, त्यो चलाउन सकिन्छ। र त्यसका लागि यहाँहरूलाई विश्वास छ भने आरम्भ गरौँ। आजको शुभ दिनदेखि आरम्भ गरियोस्। र आरम्भ गरेर अहिलेका अध्यापकले जानेका छैनन्, अध्यापकको दोष छैन। नेपालीको शिक्षामा बनारसमा पाएका छैनन्, नेपालमा पनि पाएको छैन। त्रिभुवन विश्वविद्यालयले नेपालमा शिक्षा दिन सकेको छैन, रानीपोखरी पाठशालाले बताउन सकेको छैन, यो भ्रिकुटी मण्डपले पनि सिकाउन सकेको छैन। र उहाँ गएका क्विन्स कलेज भनेर त्यसको वाराणसी नाम राख्यो, वाराणसीबाट सम्पूर्णानन्द नाम राख्दैमा परिवर्तन केही भएको छैन। रक्सी उही हो, बोतल नयाँ भएर के गर्ने? त्यस कारणले उही रक्सीलाई नाना नयाँ प्रकारका बोतलमा राखेर परिवर्तन गरिएको छ। बनारसमा पनि छैन र अरू भारतमा पनि केही छैन, नेपालमा पनि त्यो अध्यापक बनाउने, त्यो आर्ष शिक्षा पद्धति चलाउने त्यो कला कसैले सिकाइएको छैन, अध्यापकहरू सिक्न पाएका छैनन्। आचार्य, पोस्टाचार्य के के भएर एमए बीए भएर माथि गएका विद्वानहरूले पनि त्यो कला सिक्न पाएका छैनन्। त्यो कलाका लागि अध्यापक सिकाउनु पर्ला, अध्यापक बनाउनु पर्ला, अध्यापकहरूलाई राखेर प्रशिक्षित गर्नु पर्ला। ती अध्यापकहरूलाई इसारा मात्र धेरै दिन लाग्दैनन्, कतिपय 2-4 घण्टामा, कतिपयलाई 2-4 दिन लाग्लान्, अधिक से अधिक लाग्दैनन्। त्यस कारणले ती अध्यापकलाई पहिले पढाउने, अध्यापकहरूलाई गुरुकुल ऋषिकुल पद्धति पढाउने, धुलीका शैली, रज्जु शैलीदेखि लिएर आर्ष शैली, त्यो आर्षी शिक्षा प्रणाली प्रलयमुपगता सक्रिया सक्षमान, त्यो आर्ष शिक्षा पद्धति हामीहरूले अध्यापकहरूलाई पहिले दिनु पर्ला। अध्यापकहरूले अनि अरूलाई दिन्छन् र ती अध्यापक कुलपतिको रूपमा रहन्छन् र कुलपति भएर तिनीहरू श्रद्धाका पात्र, आस्थाका पात्र भएर रहन्छन्। तिनीहरू 24 घण्टा विद्या गुरुकुलमा रहन्छन्, तिनले घरमा जानु पर्दैन, घरको परिवारलाई निश्चिन्त गरिदिने त्यो उपाय जनताले गर्न सक्छ। आजको अवस्थामा पनि 28 साले शिक्षा लागिसकेपछि पनि, भूमि सुधार लागिसके।